जय श्रीमन्नारायण। राधे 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 राधे। आज 2082 साल ज्येष्ठ 6 गते, तदनुसार सन् 2025 मे 20 तारिक, आज मङ्गलबार। आज भौमाष्टमी, चान्द्रमास अनुसार कृष्ण पक्षको अष्टमी तिथि। आज हामी श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको व्यवस्थापनमा रहेको श्री किरातेश्वर महादेव भगवानको दिव्य प्राकृतिक विग्रह रहेको श्री किरातेश्वर मन्दिर परिसरमा यहाँ रहेको यो सभाकक्षमा हामी प्रस्तुत भइराखेका छौँ। हामीले यहाँ देखिरहेका छौँ सत्य साई साधना केन्द्रबाट यहाँ माताजीहरू पाल्नुभएको छ। भगवानको प्रेरणाले हामीले जहिले पनि भन्ने गर्छौँ, ईश्वर इच्छा बलियसी, ईश्वरको इच्छाभन्दा शक्तिशाली केही पनि छैन। ईश्वरको इच्छाले गर्दा यहाँहरू आफ्नो धामबाट यो धनुषकोटी धाममा पाल्नुभएको छ र महान कार्यक्रम सहित आउनुभएको छ। यहाँ मैले देखिरहेको छु विभिन्न भोज्य सामग्रीहरू साथमा लिएर आउनुभएको छ। बाहिर पनि मैले देखिरहेको छु गौमाताहरूलाई चोकर पनि लिएर, गाईको लागि दाना पनि लिएर आउनुभएको छ। गावो विश्वस्य मातरः, गौमाता भनेका विश्वकी आमा हुनुहुन्छ। गवाम मङ्गेशु तिष्ठन्ते भुवनानी चतुर्दश भनिएको छ। गाईका अङ्गमा 14 भुवनले वास गरेको हुन्छ। ब्रह्मा विष्णु महेश्वर लगायत सम्पूर्ण देवदेवीहरू गौमाताको शरीरमा वास गर्नुभएको हुन्छ। त्यसैले गर्दा हामीले गाईलाई, गौमातालाई विश्वकी आमाको रूपमा हामीले सम्मान गर्दछौँ, पूजा गर्दछौँ र तिनै गौमाताको सेवा गर्यो भने हामीले यो लोकमा सुख प्राप्त गरेर परलोक पनि सुधार्न सकिन्छ भन्ने हाम्रो आध्यात्मिक मान्यता रहेको छ। यही मान्यताबाट अनुप्राणित भएका यहाँहरू यस ठाउँमा आउनुभएको छ। आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूलाई समेत भोजन गराउने गरी यहाँहरू तयारीका साथ आउनुभएको छ। आजको यो कार्यक्रमको संयोजन कसरी भएको छ, म यस संस्थाका श्रद्धेय अध्यक्ष श्री गोमा खड्काज्यूलाई कार्यक्रमको बारेमा छोटकरीमा जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साईराम। हामी श्री सत्य साई सेवा सङ्गठन नेपाल अन्तर्गत श्री सत्य साई केन्द्र अनारमनि परिवारको तर्फबाट हामी सबैलाई साईराम भन्न चाहन्छौँ। साईराम।
साईराम।
यो सत्य साई केन्द्र भन्नाले सत्य साई सङ्गठन चाहिँ हाम्रो प्रशान्ति निलयमा भगवान् श्री सत्य साई बाबाले यो धरतीमा चाहिँ अहिलेको अवस्थामा चाहिँ यो कलियुगमा चाहिँ अवतार लिएर भगवानको चाहिँ अहिले महाप्रस्थान भइसकेको छ र भगवानले सिकाएका जुन सेवा, यो सङ्गठनको नाम नै सेवा सङ्गठन भएकोले हामी विभिन्न सेवा जुनसुकै बेलामा जहाँ जति बेला पनि हामी सेवा गर्न चाहिँ तत्पर हाम्रो सङ्गठन। हामीले विभिन्न हजुरहरूलाई त्यति जानकारी भएको रहेनछ। अब हजुरले श्री सत्य साई सेवा सङ्गठन नेपाल भनेर हजुरले पेज खोलेर हेर्नुभयो भने त्यहाँ थाहा भइहाल्छ। र अहिले आजलाई चाहिँ हामी भोजनको सेवा, त्यसमा पनि प्रत्यक्ष भोजन सेवा यो किन रहेछ भनेर भन्दाखेरि सबै संस्थाहरूले आफ्नो तरिकाले बच्चाहरूलाई पाल्ने, बुढाबुढीलाई पाल्ने विभिन्न चलिरहेकै छन्। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने हामीले लगेर पक्का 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 बाँधेर दिँदा सही ठाउँमा चाहिँ पुग्ने र नपुग्ने त्यो चाहिँ टुङ्गो पनि हुँदो रहेनछ। र भगवान्ले चाहिँ भोकाएकालाई भोजन चाहिँ एकदमै यो सबैभन्दा पहिलो परिहार्य चाहिँ भएको भएले यो भोजन चाहिँ तिमीहरूले प्रत्यक्ष गराऊ भन्ने भगवान्को जुन आदेश छ, हामीले अहिले हाम्रो काठमाडौँमा पनि नित्य अन्न सेवा भनेर चाहिँ खोलिएको छ। त्यसमा चाहिँ हजुरहरूलाई बिहान जोसुकैलाई नित्य चाहिँ अन्न सेवा भइरहेको छ, त्यहाँ पकाएर भोजन सेवा भइरहेको छ। र त्यस्तै हस्पिटल सेवा छ हाम्रो, आकस्मिक सेवा छ हाम्रो। कसैलाई चाहिँ केही आपद विपद पर्यो भने अब भन्नाले त्यसलाई फेरि अलिकति गलत बुझिदिनु पनि कसरी भएन भने हामीसँग कुनै फन्ड पनि हुँदैन, हामीसँग त्यस्तो केही पनि हुँदैन। तर पनि हामी जसरी हुन्छ हामी दुई चार पैसा चक्क सङ्कलन गरेर हामी सेन्टर कलेक्सन गर्छौँ र त्यो सेवा पनि हामीबाट हुन्छ। र गौ सेवालाई अघि हजुरले जुन भन्नुभएको छ, गौ भनेको त हाम्रो चाहिँ अब हिन्दू धर्मको गौलाई हामीले माता मान्छौँ भने गौलाई सेवा गर्ने त्यो पनि हामीले जनावर सेवामा हाम्रो एउटा पार्ट नै छ, त्यो एउटा हाम्रो विङ्स नै बनाएको छौँ। अनि पशुपक्षी सेवा पनि छ, जनावरलाई बिरामीको सेवा पनि छ र मनुष्यलाई सेवा पनि छ। त्यसैले यो प्रत्यक्ष सेवा हामी जुनसुकै यसमा यो भन्ने नै छैन, जुनसुकै ठाउँमा जति बेला जे सेवा आइलाग्छ हामी सत्य साई सेवा सङ्गठन नेपाल चाहिँ हामी तयार छौँ। र यसमा अहिले हामी यहाँ पूर्वमा हाम्रो प्रदेश नम्बर 1 क अन्तर्गत हामी श्री सत्य साइ केन्द्र अनारमनि परिवार चाहिँ हामी मात्रै आएको हौँ। अहिले यहाँ सबै प्रदेश नम्बर 1 होइन यो चाहिँ हजुरको हामी श्री सत्य साइ केन्द्र अनारमनि परिवार मात्रै छौँ आज यहाँ। र अनारमनि परिवारले हामी विभिन्न ठाउँमा यो गुरुकुलहरूमा हामीले जस्तो साधुकार दिँदै अन्त अन्त गर्दै गर्दा अब यहाँ पनि यसरी गुरुकुल भएको थाहा पाएपछि आज चाहिँ यहाँका हाम्रो बटुकहरूलाई चाहिँ हामीले गुरुहरूसँग परिचय पनि साथै केही भोजन सेवा गराउन पाऊँ, केही सेवा यहाँ पनि हामी हाम्रो सङ्गठनको तर्फबाट, हामी संस्था भन्दैनौँ सङ्गठन भन्छौँ, सङ्गठनको तर्फबाट हामी केही सेवा लिएर चाहिँ हामी यहाँ आज उपस्थित भएका छौँ। र हाम्रो यही नै हो हजुरको, हामी चाहिँ रकम सेवातिर हामी जाँदैनौँ, हामी चाहिँ प्रत्यक्ष सेवामा हाम्रो चाहिँ सङ्गठनले जहिले पनि हामी तयार छौँ। हजुरहरूले हामीहरूलाई यस्तै केही पऱ्यो भने जति बेला सम्झिनु भयो भने हामी आफ्नो तर्फबाट जे जति सक्छौँ हामी सेवामा उपस्थित रहन्छौँ। हामी यही नै छ हाम्रो। जय श्री।
हवस्, धेरै धेरै धन्यवाद। हामीले सत्य साई केन्द्रका अध्यक्षज्यूका मुखारबिन्दबाट यो संस्थाले सञ्चालन गर्ने विविध प्रकारका कार्यहरू हामीले मनुष्य मात्रैको लागि होइन, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि यहाँहरूले कार्यक्रम तय गर्नुभएको रहेछ। पशुपक्षीका लागि समेत कार्यक्रमहरू र पशुपक्षीको स्वास्थ्यको समेत ख्याल गर्ने गरेर सङ्गठित रूपमा चाहिँ यहाँहरूले कार्यक्रमहरू सञ्चालन गर्नुभएको रहेछ। यो महान कार्यको लागि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यहाँहरूका अभियानले मूर्त रूप ल्याउन् र यहाँहरूको अभियान आफ्नो ठाउँमा चल्दै जाला, तर यस प्रकारका कार्यक्रमहरू अरूले पनि सिक्ने त्यतातिर ध्यान जाओस् र अर्कोको लागि पनि प्रेरणाको स्रोत बन्न सकोस् भनेर मैले भगवानसँग प्रार्थना पनि गर्दछु। यहाँहरूका अभियानले अझ व्यापकता प्राप्त गर्दै जाउन्। भगवानको स्वरूप हुनुभएका सत्य साई बाबाले सबैलाई शक्ति प्रदान गर्नुहुनेछ, हामी सबैको कल्याण गर्नुहुनेछ भन्ने कामना गर्दै दानमा अन्नदान भनेको सबैभन्दा ठुलो दान मानिन्छ र त्यसमा पनि अन्नदान भन्दा पनि अझ ठुलो विद्यादान रहेको छ र यो विद्या आर्जन गर्नका लागि रहेका यी विद्यार्थीहरूको लागि भोजन गराउनु भनेको विद्यादान गरे तुल्य नै हुन्छ। अन्नदान महादानम अन्नदान मत परम विद्यादान मत परम अन्येन क्षणिका तृप्ति यावत जीवम च विद्या भनिएको छ। हामीले पेट पूजा नगरिकन विद्या ग्रहण गर्न पनि सकिँदैन। भोको पेटमा सारङ्गी बजाएर वेद पाठ गर्न सकिने अवस्था हुँदैन। त्यसैले गर्दा पहिलो शर्त भनेको नै हामीले भोजन ग्रहण गर्नुपर्छ। भोजनबाट ऊर्जा प्राप्त हुन्छ अनि मात्रै हामीले हाम्रा कर्महरू सम्पादन गर्न सक्छौँ भन्ने मान्यता पनि रहेको छ। अनि अर्को कलौ अन्नगते प्राण, कलियुगमा प्राण भनेको अन्नमा गएर बसेको छ। त्यसैले यो भोजनको ज्यादै ठुलो महिमा रहेको छ र यति महान कार्य सम्पादन गर्ने क्रममा यो पटक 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 विभिन्न ठाउँमा यहाँहरूले कार्यक्रम गर्नुभएको छ। यो पटक श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरूलाई ब्राह्मणहरूलाई भोजन गराउने गरेर तयारीका साथ आउनुभएको श्री धनुषकोटी धाममा यहाँहरू पाल्नुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण ब्रह्मचारी बटुकहरूका मुखारविन्दबाट स्वस्ति वाचन गरेर यहाँहरू सबैलाई स्वागत गरिदिन शुभेच्छा दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूका करकमलबाट दीप प्रज्वलन गरेर आजको यो कार्यक्रम को आरम्भ भइसकेको छ, उद्घाटन भइसकेको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै शुभेच्छा प्रदान गर्नका लागि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण ब्रह्मचारी बटुकहरूबाट स्वस्ति वाचन गर्नका लागि म अनुरोध गर्दछु। सुरु हुन्छ स्वस्ति वाचन।
ब्रह्म अर्पण पनि गर्न लाग्दैछु ल, ब्रह्म अर्पण पनि गर्नु ल।
हजुर।
अर्पणं ब्रह्माहवीर ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्राह्मणे तेन गन्तव्यम्। अगाडि अगाडि बढ्नु। नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्। पूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सहितं भिक्षां देहि च पार्वती माता च पार्वती देवी पिता देवो महेश्वरा बान्धवा शिवभक्तस्य स्वदेश भुवनात्रयम्। सत्य साई केन्द्र अनारमणिबाट पाल्नुभएका माताजीहरू, गुरुआमाहरू यहाँ आएर आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरू समेतको लागि भोजनको व्यवस्था आफैले तयार गरेर भोजनको वितरण गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब भोजन ग्रहण गर्ने क्रम पनि आरम्भ हुन्छ, सुरु गर्ने। आजको यो विशेष कार्यक्रम ब्राह्मण भोजन लगायतै सामग्रीहरू प्रदान गर्ने, गौमाताको सेवा गर्ने यी विशेष कार्यक्रमहरू यहाँ सञ्चालन भइरहेको छ। समयलाई ख्याल गर्दै गर्दै यहाँ पाल्नुभएका माताजीहरू कतिपय यो धनुषकोटी धामको काया परिवर्तन गरिदिनुहुने परिवार श्री दिल्ली प्रसाद प्रसाई परिवारबाट पनि यहाँ माताजीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई रामनामी उडाएर सम्मान गरिदिनु हुन र धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री सत्य साई केन्द्र अनारमणिका श्रद्धेय अध्यक्ष ज्यू लगायत सम्पूर्णमा स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला यो कार्यक्रममा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेल, उपाध्यक्ष श्री श्री प्रसाद विमली, सचिव श्री नारायण प्रसाद पौडेल, सदस्य श्री प्रेम प्रसाद ढुङ्गेल लगायतका पदाधिकारीहरूको यहाँ उपस्थिति रहेको छ।
हजुरलाई कहीँ जानुपर्छ यहाँसम्म।
शिक्षा दिएर उहाँ चाहिँ हाई स्कुलको चाहिँ अब गुरुमाहरू पनि हो उहाँहरू चाहिँ होइन। उहाँहरू चाहिँ एकदम हाम्रो चाहिँ सत्य साई सेवा सङ्गठन अनारमनीको चाहिँ मेन खम्बा हुनुहुन्छ उहाँहरू।
यसरी हाम्रो इतिहास बन्नुभएका श्रद्धेय माताजीहरू समेतको सक्रिय भूमिकामा यस प्रकारको कार्यबाट त यहाँहरूले विद्यालय नै यहाँ सञ्चालन गरेर हामीलाई पढाइरहनु भएको मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। किनभने हामीले के आफ्नो विवेकले गर्नुपर्दछ, के अरूबाट सिक्नुपर्दछ, हामी सिकारु हौँ। जन्मेदेखि मृत्यु पर्यन्त सिकाइ अनवरत रूपमा अगाडि बढ्ने हुन्छ। त्यसैले गर्दा यहाँहरूले हामीलाई प्रेरणा दिनुभएको छ, प्रेरणाका स्रोत हुनुहुन्छ माताजी। हजुरले प्रेरणा मात्र नभएर हामीलाई आशीर्वाद दिनुहोस् ताकि हामीले सद्बुद्धि प्राप्त गरेर यो धामलाई अझ उजागर गर्न, अझ प्रज्वलित गराउने, अझै जाज्वल्यमान बनाउने त्यो शक्ति प्राप्त गर्न सकौँ। भगवान किरातेश्वर महादेवको शक्तिले यो धाम विश्वकै सबैको लागि साझा गन्तव्य बन्न सकोस्, हामी यही प्रार्थना गर्दछौँ र माताजीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
हाम्रो राष्ट्रको सेवा विस्तार है अन्जु कर्माचार्य साई। यता हाम्रो हामी सबै मेम्बर सबैजना यहाँ आउनु।
आज धनुषकोटी धामको लागि, हामीहरूको लागि नै पक्कै पनि यो ऐतिहासिक दिन रहेको छ। यो धार्मिक तथा सांस्कृतिक हिसाबले ज्यादै महत्त्वपूर्ण, यो भावना साटासाट गर्ने, एक आपसमा चिनाजानी पनि हुने र हामीले के कस्ता कर्महरू, यहाँहरू अनारमणिदेखि आउनुभएको छ, हामी धनुषकोटीबाट अन्यत्र गएर यस्तै कार्यहरू कहिले सम्पादन गर्ने होला, हाम्रो अनारमणिमा हाम्रो पनि उपस्थिति कहिले होला भन्ने पनि हामीलाई सायद यो परिस्थितिले त्यतातिर पनि घचघच्याइराखेको हुनसक्छ जस्तो मलाई व्यक्तिगत रूपमा लागेको छ। यहाँहरूले यो महान कार्य सम्पादन गर्नुभएको छ। भगवानको कृपाले, साईरामको कृपाले अवश्य पनि हामी सबैका अभिष्ट पुरा हुनेछन् र यो महान कार्यको लागि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट हजुरहरू सबैलाई व्यक्तिगत रूपमा र संस्थागत विकास र व्यापकताको लागि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र शब्दद्वारा शुभेच्छा प्रदान गरिदिनु हुनका लागि म श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
मलाई त्यो खाता अलिकति दिनु, मैले अलिकति म धनुषकोटी धामको अध्यक्ष। यहाँहरूलाई म ओम श्री साईराम साई केन्द्र अनारमणि बिर्तामोडका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू, अरू उपस्थित दिदीबहिनीहरू, हामीले यहाँ धनुषकोटी धाममा 2062 सालदेखि हामीले सुरु गरेका हो। सुरु गर्दै जाँदाखेरि हामीले 74 सालसम्म हामी दुःखमा थियौँ। दुःखको अवस्थामा यहाँ चाहिँ सानो मन्दिरलाई पूजा गर्दै थामिरहेका थियौँ। 74-73 सालतिर चाहिँ हाम्रो दिल्ली प्रसाई परिवार सुनिदिनुहोस् है, दिल्ली प्रसाई परिवार अथवा चाहिँ उहाँको हजुरबुवा, नाम मैले बिर्सेँ अहिले,
त्रिलोचन प्रसाई र नारायणी प्रसाई।
त्रिलोचन प्रसाईका छोरा नातिहरूको तर्फबाट चाहिँ उहाँहरूले यो मन्दिर निर्माण गरिदिनु भयो। प्रसाई परिवारबाट मन्दिर लगायत चहराहरू पनि छ, छोरीहरूबाट चहराहरू पनि छ। र उहाँले 74देखि अनि हामीले निरन्तरता दिँदै जाँदाखेरि यहाँ कति कुरो बनिरहेको छ। अहिले तपाईँहरूले हामी बसेको पनि प्रसाई नै हो, गोपी कृष्ण प्रसाई बुट्टाबारी हो, उहाँले यो निर्माण गरिदिएको हो। उहाँले गर्दै हुन्छ, माथि पनि थप्दै हुनुहुन्छ। त्यस्तै गर्दै गर्दै जाँदा सबै यो दाताहरूले हो, हामीले होइन है, यो सबै दाताहरूले गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो नेपाल सरकारको पैसा 10 लाख लिन परेको छ, अरू बाँकी छैन। सबै दाताबाट चाहिँ निर्माण भइरहेको छ। यहाँ चाहिँ आइपुगेको छौँ। यो हाम्रो शिवजीको यो खेल हो, उहाँले चाहिँ आकर्षण गरेर हामी सबैलाई तपाईँ हामीलाई चाहिँ जुराउने काम गर्नुहुन्छ। त्यस पछाडि हामीले आएर 76देखि चाहिँ गुरुकुल खोल्यौँ, पहल गऱ्यौँ, खोल्यौँ पनि 2 वर्ष चलायौँ। कोरोना कालको बिचमा हामीले विद्यार्थीहरू के हुन्छ के हुन्छ, आफै पनि के हुन्छ भन्ने डरमर्दो अवस्थामा हामीले विद्यार्थी घर पठायौँ। पश्चिमका विद्यार्थी थिए, त्यहाँबाट गइसकेपछि उनीहरू फर्केनन्। 2 वर्ष हामीले उनीहरू नआएपछि हामी हेरे हेरे भयौँ। पछि चाहिँ हामीले अनि 80देखि सुरु गऱ्यौँ। सुरु गर्दै जाँदा गुरुजीले पनि केही विद्यार्थीहरू गुरुजी आउनुभयो, उहाँले आफ्नो पहलमा यहाँसम्म हामी आइपुगेका छौँ। र अहिले हाम्रा विद्यार्थीहरू चाहिँ 18-20 जना, 18 जनासम्म अहिले हुनुहुन्छ विद्यार्थीहरू, लगायत चाहिँ 3 जना गुरुजीहरू हुनुहुन्छ हामीसँग। र अहिले चल्दैछ यहाँ। हामी पनि दुःख सुख यसो रेखदेखमा बसिराखेका छौँ। तपाईँहरूको खबर आयो, मलाई फोन आयो, म दाजु यस्तो यस्तो हो भन्नु, म राम्रो चिनेँ, तपाईँको बोलीबाट चिनिहालेँ, के छ कुरा भन्नुहोस्, के सहयोग गर्नु भनेपछि हाम्रो एउटा चाहिँ साइराम सिंहहरू त्यहाँ आउँदै हुनुहुन्छ, के कस्तो छ व्यवस्था, कहिले चाहिँ उनीहरूले के गर्छ, म मेरो श्रीमतीलाई फोन दिन्छु, उसले तपाईँसँग सम्पर्क गर्छन् है भन्नुभयो। हुन्छ भने उहाँ काठमाडौँ हुँदैछ। अनि मैले आएर गुरुजीहरूलाई विद्यार्थीहरूलाई तपाईँको कार्यक्रम छ है मङ्गलबार, कतै जाने नगरिदिनु होला है, मङ्गलबार चाहिँ बिर्तामोडबाट आउँदै हुनुहुन्छ एउटा टोली भनेर मैले अनुरोध गरेको थिएँ। अहिले हामी तपाईँहरूसँग भेट भयो, राम्रो भयो। यहाँहरूले यसरी नै अब गरिदिएको प्रचार प्रचारले अरू अरूलाई पनि तिनी उत्सुकता आउँछ। हाम्रा विद्यार्थीहरूको लागि खानपान को लागि व्यवस्था कहिले कहिले यसरी नै आइरहन्छ, गरिरहनु भएको छ। त्यसले गर्दा हामीलाई धेरै खुसी लागेको छ। यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो कुरो समयको सेवा छोटो कुरो यहीँ विश्राम गर्छु। हवस् त सबैलाई।
धन्यवाद।
सदस्य कति कोटा लागिसक्नुभयो, कति बाँकी रहनु भएको छ? ए सही हुनुहुन्छ?
विद्यालयको गुरु, मन्दिरको गुरु होइन, म विद्यालयको गुरु, विद्यालयको
यहाँ चाहिँ
कोही त्यो दुईजना सब्सक्राइब गर्नु।
आज श्री सत्य साई केन्द्र अनारमनीबाट अध्यक्षज्यू लगायत समितिका सम्पूर्ण पदाधिकारीहरू यहाँ पाल्नु भएर धनुषकोटी धाममा अत्यन्त पावन गङ्गा कन्काई गङ्गा माताको पूर्वी तटमा कन्काई नगरपालिका वार्ड नम्बर 2 स्थित देवाधिदेव श्री किरातेश्वर महादेवको सान्निध्यमा सत्य साई भगवानको असीम कृपा प्राप्त गरेर ब्राह्मण भोजन गराउने, गौसेवा गर्ने लगायतका विविध कार्यहरू सम्पादन गरेर यहाँ भगवानका भक्तिमा रमाउनका लागि, भक्ति सङ्गीतमा रमाउनका लागि माताजीहरू यहाँ एकत्रित हुनुभएको छ। देवाधिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा एकत्रित हुनुभएका उहाँहरू सबैलाई ऊर्जा प्राप्त होस्, संस्थागत विकासका लागि, वैयक्तिक विकासका लागि आफ्नो सम्पूर्ण अभिष्टहरू पुरा होऊन् भन्ने कामना गर्दै र साथमा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरू पनि सहभागिता जनाइरहनु भएको अवस्था छ। अब केही बेरमा नै यहाँ भजन कीर्तनको कार्य आरम्भ हुन्छ।
राम भगवान बाबाको चरण कमलमा साथै किरातेश्वर महादेवको चरण कमलमा सभक्ति वन्दना अर्पण गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक साईराम। साईराम। अब हाम्रो यस धनुषकोटी धाममा आजको हाम्रो सार्वजनिक भजन सुरु हुन गइरहेको छ। हामी योभन्दा पहिला 3 पटक ओमकार अनि गणपति प्रार्थना अनि त्यसपछि हामी रुद्रम गर्छौँ, नमकम चमकमको थर्ड अनुवाका, त्यसपछि हामी शिवोपासना गरेर अनि हामी 10वटा भजन गरेर हामी चाहिँ आरती गर्छौँ। अनि हाम्रो यस गुरुकुलमा रहनुभएका हाम्रा ब्रह्मचारी बटुकहरू सहित हाम्रा चाहिँ आचार्य गुरुजीलाई म के जानकारी गराउन गइरहेकी छु भने हामीले चाहिँ यो चाहिँ दक्षिण भारतको चाहिँ श्रुतिबाट लिएको छ कृष्ण यजुर्वेद हामी चाहिँ पाठ गर्न गइरहेको छौँ होइन। अलिकति शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेदमा थोरै उच्चारणमा फरक छ, यो मात्रै बुझिदिनु होला यहाँहरूले, गुरुजीले त बुझिदिइहाल्नु हुनेछ होइन। अब जस्तै त्यो यहाँहरूले ख उच्चारण गरेकोलाई हामीले स गर्छौँ, त्यस्तो के फरक छ होइन। र यहाँहरूले चाहिँ अब हातको इसारा गर्नुहुन्छ, हामी चाहिँ इन्टोनेसनलाई त्यसलाई माध्यम बनाएको छ। यति भन्दै अब हामी हाम्रो कार्यतिर अघि बढ्न चाहन्छौँ। जय साईराम।
ओम शान्ति।
गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम् ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम् प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामवित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरिः ओम। ॐ नमो भगवते रुद्राय। ॐ नमस्ते रुद्रमन्यवौतो तैषवे नमः। नमस्ते अस्तु धन्वने बाहुभ्यामुतते नमः। या तयुषु शिवतमा शिवं बभूवते धनुः शिवा शरभ्याय तव तया नो रुद्रमृडय। या ते रुद्र शिवा तनूरघोरा पापकाशिनी तया नस्तनुवासन्तमया गिरिशन्ता विचाकशी। याम्युषु गिरिशन्तहस्ते बिभर्ष्यस्तवे शिवां गिरिव्रतां कुरु मानितुं पुरुषं जगत।
पढ्दा हुन्थ्यो।
शिवेन वचसा त्वा गिरिशाक्षा वदामसि। यथा नः सर्वमिं जगत यक्ष्मगुं सुमना वसत। अद्य हो ददति प्रथमो दैत्यो भिषक्। अहिगुष्ट सर्वान् जम्बयन् सर्वांस्तयातु धान्यः। असौ यस्ताम्रो अरुणमुखबभ्रुसुमङ्गलः। ये चेमागुं रुद्रा अभितो दिक्षु स्थिता सहस्रशो वैशाखुं येन हीमहे। असौ यो वसर्पति नीलग्रीवो विरोहितः। उतैनं गोपा अदृशन्नदृशन्नुदार्यः। उतैनं विश्वा भूतानि सदृष्टो मृडयातिनः। नमो अस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुषे। अथो ये अस्य सत्त्वानो मन्तेभ्यो परं नमः।
वर्धिनो विशल्यो बाणवागुंहुत अनेशन्नशेषव आगुरस्य निसङ्गतिः या ते हेतिर्विमृष्टमहस्ते बभूव देवनो तयास्मान् विश्वतस्तमयक्ष्मया परिभूत। नमस्ते अस्त्वायुधाय नातताय जिष्णवे उमाभ्यामुदते नमो बाहुभ्यां तव धन्वने परिते धन्वनो हेतिरस्मान् विनक्तु विश्वतः। अतो यश्रुतिस्तवारे अस्मन्निधेहितम्। नमस्ते अस्तु भगवन् विश्वेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाय त्रिकाग्निकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय श्रीमन्महादेवाय नमः।
आउँदैन।
नमो हिरण्यबाहवे सेनान्ये दिशां च पतये नमो नमो वृक्षेभ्यो हरिकेशेभ्यः पशूनां पतये नमो नमः। तत्पिञ्जराय श्रीमते पतीनां पतये नमो नमो। बभ्लुषाय विद्यार्थिने नानां पतये नमो नमो। हरिकेशायोपवीतिने पुष्टानां पतये नमो नमो। भवस्य हेतै जगतां पतये नमो नमो। रुद्राय रथागिने चैत्राणां पतये नमो नमः। सुताय हन्ताय वनानां पतये नमो नमो। रोहिताय स्थपतये वृक्षाणां पतये नमो नमो। मन्त्रिणे वाणिजाय कक्षाणां पतये नमो नमो। भुवन्तये वारिवस्कृताय औषधीनां पतये नमो नमो। उच्चैर्घोषाय क्रन्दयते पतीनां पतये नमो नमो। कृष्णभीताय धावते सत्त्वानां पतये नमः। नमः सहमानाय निव्याधिनाभ्याधिनीनां पतये नमो नमः।
फुकाल्ने फुकाल्ने।
ककुभाय निषङ्गिणे स्तेनानां पतये नमो नमो। निषङ्गिण इषुधिमते तस्कराणां पतये नमो नमो। वञ्चते परिवञ्चते आयूनां पतये नमो नमो। निचेरवे परिचरायारण्यानां पतये नमो नमः। श्रुताविभ्यो जिघागुंसद्भ्यो मुष्राणां पतये नमो नमो। सीमद्भ्यो नक्तञ्चरद्भ्यः प्रकृन्तानां पतये नमो नमः। उष्णे शिरे गिरिचराय कुलुञ्चानां नमो नमो। नमस्तिष्ठद्भ्यो धावद्भ्यस्तवो नमो नमः। सभाभ्यः सभापतिभ्यस्तवो नमो नमो। अश्वेभ्यो नमः। नमः आव्याधिनेभ्यो विविद्यन्तिभ्यस्तवो नमो नमः। कुहराभ्यस्तृगुंहतिभ्यस्तवो नमो नमो। वृद्धेभ्यो वृत्तपतिभ्यस्तवो।
पुण्याय च नमः, शोभ्याय च प्रतिसर्याय च नमो, यायाय च क्षेभ्याय च नमः, उर्वर्याय च कल्याय च नमः, शोभ्याय च अवसान्याय च नमो, वन्याय च पक्ष्याय च नमः, श्रवाय च प्रतिश्रवाय च नमः, आसुषेणाय चासुरथाय च नमः, शूराय च अवविन्दते च नमो, वर्मिणे च वरुदिने च नमो, बिल्मिने च कवचिने च नमः, श्रुताय च श्रुतसेनाय च।
यही पनि भन्नु पर्यो।
हाम्रो सार्वजनिक भजन, गौसेवा, वेदपाठ, भजन सेवा, सत्सङ्ग को चाहिँ हामीले शुभ अवसर चाहिँ यस हाम्रो ऐतिहासिक धर्म क्षेत्र चाहिँ धनुषकोटी धाममा हामीले यो अवसर प्राप्त गरेका छौँ। हामी चाहिँ यहाँ आचार्यहरूसहित रहनुभएका सम्पूर्ण ब्रह्मचारी बालबटुकहरूको साथमा बसेर हामीले चाहिँ वेदपाठ पनि हामीले जे जस्तो जानेको छ हामीले गऱ्यौँ, भजन पनि गऱ्यौँ। यो हामीलाई भगवान्ले जुराइदिनु भएको एउटा शुभ अवसर हो। कलियुगमा यसरी गुरुकुलमा बसेर ब्रह्मचार्य धर्ममा रहेर यसरी चाहिँ गुरुको सानिध्यमा बसेर यसरी शिक्षा, यसरी ज्ञान हासिल गर्न संसारका सबै बालबालिकालाई, सबै बालकहरूलाई चाहिँ यो अवसर प्राप्त हुँदैन। प्रारब्धमा चाहिँ जसले चाहिँ एउटा पुण्य कर्म गरेर चाहिँ यस धरतीमा जन्म लिएको छ उहाँले मात्रै यो गुरुकुलको शिक्षा आर्जन गर्न पाउनुहुन्छ, शिक्षा आर्जन गर्न सक्नुहुन्छ। भगवान्ले भन्नुभएको छ नि, जन्तुना नर जन्म दुर्लभम, प्राणीहरूमध्ये पनि मानव चोला चाहिँ अत्यन्तै दुर्लभ छ अरे। त्यसैले फेरि थप्नुहुन्छ, परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकार गर्नु चाहिँ अरूको उपकार गर्नु, दुःख कष्टमा परेकालाई सहयोग गर्नु चाहिँ धर्म हो। र मन वचन कर्मद्वारा चाहिँ कसैलाई पनि हेय दृष्टिले हेरिन्छ, कसैलाई चाहिँ होच्याइन्छ, कसैलाई चाहिँ भनौँ कुनै कर्मद्वारा चाहिँ नराम्रो कर्म गरिन्छ भने चाहिँ अरूलाई पीडा दिइन्छ भने चाहिँ त्यो चाहिँ पाप हो भनेर भगवान्ले भन्नुभएको छ। र कलियुगमा चाहिँ के भने सत्सङ्ग र भजन कीर्तन भन्नुभएको छ। जहाँ चाहिँ सत्सङ्ग र भजन कीर्तनहरू हुन्छन् त्यहाँ चाहिँ सद्गुणी व्यक्तिहरू भेला भएका हुन्छन्। अब सबैलाई यो अवसर प्राप्त हुने भएको भएदेखि यो गुरुकुलमा आज आँटी नआँटी विद्यार्थी हुनुहुन्थ्यो होला। यो हाम्रो समूह पनि यो अहिले भनौँ न सयौँको समूह हुन्थ्यो होला होइन। हो, त्यस कारणले हामीले सङ्ख्यामा कहिल्यै पनि जोड दिनु हुँदैन। भगवान्ले भन्नुभएको छ गुणमा चाहिँ ध्यान देऊ भनेको छ, क्वालिटीमा ध्यान देऊ भनेको छ होइन, क्वान्टिटीमा चाहिँ विश्वास नगर भन्नुभएको छ। र भगवान बाबाले जहिले पनि मानिसलाई सिकाउनु भएको एउटै कुरा के छ भने समभाव राख, सबैसँग चाहिँ समान व्यवहार गर, सत्य, धर्म, शान्ति, प्रेम, अहिंसालाई चाहिँ ग्रहण गर, मद, मात्सर्य, हिंसा यस्तो चिजहरूलाई चाहिँ परित्याग गर भन्नुभएको छ। सेवा गर भन्नुभएको छ। सेवा गर्नु नै सबैभन्दा ठुलो चाहिँ धर्म हो भन्नुभएको छ। सेवालाई पनि कसरी लिनुभएको छ, नारायण सेवा गर भन्नुभएको छ। दिन दुखीलाई भन्नुभएको छैन, सम्पूर्णलाई नारायण सेवा भन्नुभएको छ, नारायणहरूको सेवा गर भन्नुभएको छ। उहाँले कुनै पनि जीव जन्तु, कमिला, फट्याङ्ग्रा, कीट पतङ्ग, जहाँ पनि ऋषि मुनि, आचार्य, विद्यार्थी जोसुकै हुन्, सबैको हृदयमा चाहिँ मै विराजित भएको छु, मै विराजमान छु, त्यसकारण मेरो ब्रह्म तत्त्वलाई बुझ भन्नुभएको छ। र जसले भगवानको ब्रह्म तत्त्वलाई बुझ्छ उसले कुकुर र बिरालालाई पनि फरक देख्दैन। सबै प्राणीहरूमा उसले चाहिँ समभाव राख्छ, प्रेम गर्छ। अनि त्यसपछि उसले उसलाई यति प्रेम गर्छ कि उसले कोही भन्छन् जनावर, अघि के पो भनेको छ है, एनिमल लभर चाहिँ म होइन भनेको थियो होइन, हामीले चोकर लिएको ठाउँमा एनिमल लभर चाहिँ म होइन अरे। अब हामीले त केही भन्नु त छैन होइन, तर स्वामीले चाहिँ के भन्नुभएको छ भने भगवान्ले चाहिँ सबै किसिमको चाहिँ लभर बन है, सबैलाई प्रेम गर, वृक्ष यी हराभरा भएका वृक्ष, यी चाहिँ मर्न लागेका बोट वृक्षलाई पनि चाहिँ भनौँ न मलजल गरेर यिनीहरूलाई हुर्काउ बढाउ फुलाउ फलाउ। र त्यस्तै प्रकारले हाम्रो चाहिँ गुरुकुलमा जसले जसले आउन अवसर मिल्दैन, पाउनुहुन्न, उहाँहरूको सजिलोको लागि, उहाँहरूको चाहिँ आध्यात्मिक शिक्षाको लागि चाहिँ श्री सत्य साई सेवा सङ्गठनमा भगवान बाबाले संसारका 200 भन्दा बढी मुलुकहरूमा चाहिँ सङ्गठनहरू मार्फत चाहिँ श्री सत्य साई सेवा सङ्गठन मार्फत चाहिँ शनिबार शनिबार 2 घन्टाको आध्यात्मिक बाल विकास कक्षा सञ्चालन गरेर चाहिँ 12 कक्षा पास गरिन्जेलसम्मको लागि निशुल्क शिक्षा दिनुभएको छ। त्यहाँ चाहिँ विभिन्न विधामा चाहिँ पढाइन्छ। जस्तै अहिले पुराण त पुरानो भइसक्यो भने जस्तो चाहिँ मान्छेमा एउटा एक प्रकारको भाव आएको छ। पुराण, उपनिषद, धर्मशास्त्र, वेद भन्ने कुरा यो चाहिँ लोप भएर जान लागेको परिस्थितिमा स्वामीले चाहिँ एउटा श्रुतिको नाममा एउटा सजिलो प्रकारको बुक, जसलाई चाहिँ सुनेर नै तिमीहरूले चाहिँ त्यसलाई जान बुझ, यसमा चाहिँ धर्म, जाति, लिङ्ग कुनैको भेदभाव छैन, जसले पनि पढ्न पाउँछ, पढ्न सकिन्छ भनेर चाहिँ यो चाहिँ उपनिषदहरूको अब वेदको निचोड सबै चाहिँ छ यसमा होइन। यसरी यो चाहिँ कहाँ पढ्न पाइन्छ त भन्दाखेरि श्री सत्य साई सेवा सङ्गठनको आध्यात्मिक कक्षा, बाल विकास कक्षामा पढ्न पाइन्छ।
त्यहाँ पनि पढाउने शिक्षक र शिक्षिकाहरूले चाहिँ ESB कक्षा मानव अभ्युदय शिक्षाको चाहिँ पुरै कोर्स गरेको हुनुपर्छ, तब मात्रै पढाउन पाइन्छ। त्यहाँ चाहिँ 4 वर्षदेखिको बालबालिकाहरूले निःशुल्क चाहिँ पढ्न पाउनुहुन्छ र त्यहीँनिर भोजन प्रसाद ग्रहण गरेर घरमा जानुहुन्छ। यो हामीलाई सर्वविदितै छ। मैले चाहिँ एउटा चाहिँ सत्य साई सेवा सङ्गठनले के गर्दो रहेछ भनेर मैले थोरै जोडेको मात्रै हुँ। सत्य साई सेवा सङ्गठनले जीर्णोद्धार गर्न चाहिँ बाँकी भएका धैला मैला भएका मठ मन्दिरहरूको पनि सरसफाइ गर्छ। कहाँ चाहिँ अब गाउँहरू छन् त्यहाँको सेवा पनि गर्छ। अनाथालयमा गएर पनि सेवा गर्छ, वृद्धाश्रममा, बालाश्रममा, जेलमा गएर पनि सेवा गर्छ, गुरुकुलमा पनि सेवा गर्छ। जहाँ चाहिँ खानेपानीहरू पुगेको छैन, जस्तै इलामको इरौटारमा हाम्रो नजिकै चाहिँ त्यहाँ पनि खानेपानी हाम्रो चाहिँ नेपाल अधिराज्यभरिका सबै साई सङ्गठनका पदाधिकारीहरूले 1 रुपियाँदेखि लिएर सक्नुभएकाले यथाशक्ति जति दिनुहुन्छ त्यसले गरेर चाहिँ त्यहाँ सेवा गरिएको छ। पश्चिममा त झन् यति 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 विकट ठाउँहरूमा सेवा गरेको छ। पहिलो नम्बर चाहिँ खानेपानी, दोस्रो नम्बरमा शिक्षा, तेस्रो नम्बरमा चाहिँ मोतिबिया बिन्दु भएकाहरूलाई निःशुल्क औषधि गरिन्छ, निःशुल्क शल्यक्रिया गरिन्छ। र जसको चाहिँ अवस्था एकदमै विपन्न छ, उहाँहरू मुटु रोगी हुनुहुन्छ भने उहाँको पनि औषधि उपचारहरू गर्नमा सहयोग गरिन्छ। यो चाहिँ श्री सत्य साई बाबाको चाहिँ सुपर स्पेसलिस्ट हस्पिटल चाहिँ बेङ्गलोरमा छ। त्यहाँ चाहिँ दिनको 500 जनाको शल्यक्रिया हुन्छ निःशुल्क। त्यहाँ कुनै जात, कुनै धर्म, कुनै केही पनि पर्दैन। साइराम त्यहाँ गएर 20 रुपियाँको टिकट काट्नुभयो भने हजुर हाम्रो सबैको निःशुल्क सेवा हुन्छ, निःशुल्क औषधि उपचार हुन्छ। त्यहाँ तैनात 24 घन्टा एकदमै प्रोफेसर डाक्टरहरू हुनुहुन्छ। स्वामी आफू सशरीर छँदासम्म, आफूले समाधि नलिँदासम्म सबै बिरामीको गएर चाहिँ जानकारी लिनुहुन्थ्यो होइन। त्यस कारणले त्यो चाहिँ अनवरत रूपमा अहिले पनि छ। र खानेपानी सेवा, विद्यालय सेवा, हस्पिटल सेवा, यो चाहिँ जसरी भगवान्ले संसारभरिलाई पुर्याउ भन्नुभएको छ त्यसै गरी हामीले पनि नेपालमा मात्रै होइन संसारभरि नै छ, आफूले सकेको यथाशक्ति भनेको छ सेवा होइन। त्यसकारण मैले अलिकति स्वामीको हामीलाई दिनुभएको, स्वामीले दिनुभएको चाहिँ लेसन चाहिँ मैले थोरै शिक्षा मैले यति मात्रै बाँडे साइराम। अब यो चाहिँ हामीले कलियुगमा यति भए पनि सत्सङ्ग गर्न पायौँ होइन। अहिले टिकटक हेरेर, मोबाइल हेरेर, फिल्म हेरेर, घरमा सुतेर एसी खोलेर बसेर पनि दिनै जाने त हो। आज भनौँ भोलि भनौँ, आजको दिन कहिले पनि फर्केर आउँदैन। मिनेट मिनेट अघि हामी आएको समय गइ नै सक्यो। जति गरे पनि हाम्रै आयु छोटिँदैछ छोटिँदैछ। जब मानिसले धर्म के अरे यो धराधाममा आएर चाहिँ पहिलो सास फेर्छ, त्यसदेखि यो हामीले अन्तिम सास नफेरेसम्म, अन्तिम सास नलिँदासम्म हामीले चाहिँ सेवा नै गर्नुपर्छ। हामीले एकदम स्वामीले भनेका निरामिष चाहिँ भोजनहरू ग्रहण गर्नुपर्छ। कसैलाई अमिथ्या बोल्नु हुँदैन, सबैमा समभाव राख्नुपर्छ र अरूको राम्रो कुरा आफूले सिक्नुपर्छ। र कसैको हामीले सकिन्छ भने अरूलाई पनि सहयोग गरौँ, राम्रो गरौँ, सकिँदैन भने कसैको विषयमा पनि नराम्रो चाहिँ नगरौँ है, नराम्रो नबोलौँ भन्नुभएको छ। र स्वामीले यिनै 5वटा मानवता मूल्य भनेर हामीलाई दिनुभएको छ। सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा र 9वटा आचार संहिता भनेको नियमहरू पनि दिनुभएको छ। दिव्य पथहरू दिनुभएको छ। साहित्यहरू छन्। हामीलाई चाहिँ विभिन्न प्रकारका चाहिँ भगवान्का ती पुस्तकहरू पढ, एकैछिन पनि समय खेर नफाल, समय र अन्नम ब्रह्म भन्नुभएको छ होइन, अन्नलाई पनि खेर नफालौँ भन्नुभएको छ र समय पनि भगवान हो भनेको छ, टाइम is God भन्नुभएको छ। भन्दै हामीले हरेक समयको चाहिँ पालना गरौँ। हामीले कहीँ पनि केही कुरा शक्ति पनि खेर नफालौँ, पानी बिजुली हामीले कहिले पनि खेर नफालौँ भन्दै म आफ्नो भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। साथै 2 मिनटको लागि यहाँ आचार्य श्रीबाट पनि आफ्नो चाहिँ दुई चारवटा शब्दहरू हामी सुन्छौँ, त्यसपछि हामी आरती गरेर हामी यहाँबाट बिदा हुन्छौँ। जय साईराम।
धन्यवाद। यो पौराणिक कालमा हजुरहरूलाई पक्कै थाहा छ, यो हामी पर्वत श्रृङ्खला जुन देख्छौँ यो इन्द्रकिल पर्वत श्रृङ्खला रहेछ। द्वापर युगमा भगवान श्री कृष्णले सन्देश दिनुभए अनुसार अर्जुनले तपस्या गरेर देवाधिदेव श्री महादेवबाट पाशुपतास्त्र प्राप्त गरेर त्यसैको प्रहारबाट कर्णको वध गरेर महाभारतको विजय प्राप्त गरेका कथाहरू छन्। त्यसैले यहाँ यो अत्यन्त पौराणिक कालदेखि नै ज्यादै महत्त्वपूर्ण धाम हो। कन्काई गङ्गा माता यहीँ प्रवाहित हुनुभएको छ, यो पावन भूमि हो। यहाँ आएर यहाँहरूले जुन कार्य सम्पादन गर्नुभएको छ यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूको यो सन्देश झापा जिल्लामा मात्र नभएर सबैतिर नेपाल अधिराज्यभरि र नेपालमा मात्र नभएर अझ बाहिर पनि प्रसारण हुँदै जाओस्, व्यापकता प्राप्त गरोस् भन्ने यो कामना गर्दै यहाँहरूको यो सदाशयता, यो किसिमको प्रस्तुति धनुषकोटी संस्कृत वेद विद्याश्रमका विद्यार्थी बटुकहरूलाई भोजन गराएर, धनुषकोटी गौशालाका गौमाताहरूलाई सेवा गरेर, यो भजन कीर्तन गरेर देवाधिदेव श्री किरातेश्वर महादेवको सान्निध्यमा जो कार्य सम्पादन गर्नुभएको छ अत्यन्त अनुकरणीय कार्य रहेको छ। हामी त एकदमै घस्रँदो अवस्थामा छौँ र यदि यो गुरुकुललाई कतैबाट केही गर्न सकिन्छ यहाँहरूलाई लाग्छ भने यहाँहरूको प्रयत्न जारी रहनेछ भन्ने मैले अनुरोध पनि गर्छु। र यो गुरुकुल अहिले नेपाल महर्षि वैदिक फाउन्डेसनको सहयोगबाट एकजना गुरुजी र मासिक 55,000 रुपियाँ सहयोग प्राप्त गरेर सञ्चालनमा छ। हामीले हात थापेर नै यो गुरुकुल चलाउनु परेको अवस्था छ। सधैँभरि यो अवस्था नरहला, त्यसैले आत्मनिर्भरतातर्फ जानको लागि हामीले केही गर्नुपर्छ भनेर मैले गएको हिउँदबाट 1 करोड राशिको अक्षय कोष खडा गर्ने भनेर त्यो आरम्भ गरेको छ। त्यसमा अहिले हामी 7,36,000 रुपियाँ अक्षय कोषको लागि रकम जम्मा भएको छ। यसरी हामी लागिरहेका छौँ। यो यहाँको खबर पनि यहाँहरूलाई सुनाउँदै, किनभने यो गुरुकुल भनेको कन्काई नगरपालिकाको यो सेवा क्षेत्रभित्र मात्रै सीमित भएको होइन। यहाँ भारतबाट पनि, यहाँ केही समय अगाडि त आसामबाट पनि विद्यार्थीहरू आएर अध्ययन गरेका थिए। त्यसैले नेपाल, भारत, भुटान जहाँबाट पनि आएर अध्ययन गर्न पाउने शैक्षिक संस्था भएकोले गर्दा यहाँ हामीले कसैलाई रोकटोक गरेका छैनौँ। साम्प्रदायिकताबाट मुक्त गुरुकुल हो भन्ने कुरा हजुरहरूले यी विद्यार्थीहरूको निधारलाई अवलोकन गरेर पनि थाहा पाउनुहुन्छ। हामीले यही हुनुपर्छ भनेर बाध्यकारी स्वरूपमा गुरुकुल चलाएका छैनौँ। कोही त्रिपुण्ड लगाएका छन्, कोही ऊर्ध्वपुण्ड लगाएका छन् र कसैले पनि हामी निधार खाली हुनु हुँदैन त्यति मात्रैमा सीमित गरेका छौँ। त्यसैले साम्प्रदायिकताभन्दा माथि गएर नितान्त वैदिक सनातनी भएर देखिउन्, संस्कार हामीले सिकाउने हो, त्यो वातावरण बनोस् भनेर लागेका छौँ। बोल्दा बोल्दै अलि लामो भइहाल्छ, यहाँहरूको समय पनि धेरै गइसकेको छ। मैले यो सङ्केत गर्दै यो गुरुकुललाई पनि हाम्रो साझा संस्था हो, हामी सबैले हातेमालो गरेर अगाडि बढाउँ भन्ने किसिमले हामीले आफ्नो ठाउँबाट जानकारी पनि गराउँदै सहयोग पनि प्रदान गर्दै यहाँहरू अब प्रत्यक्ष रूपमा संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले धनुषकोटी धामसँग जोडिनुहुनेछ र व्यक्तिगत हिसाबले त जोडिनु भएको अवस्था छ। दिल्ली प्रसाद प्रसाईज्यू जसले पारिवारिक हिसाबले यति दिव्य मन्दिर निर्माण गरिदिनु भएको छ, त्यसैले यहाँ पुजारी बसेर, व्यवस्थापन बसेर हामीले बनाएको मन्दिर भनेर कहिलेकाहीँ ठुलो कुरा गर्ने मौका पनि मिलेको छ र यदाकदा यहाँहरू आउँदाखेरि यसरी बसेर भजन कीर्तन गर्ने वातावरण पनि बनेको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवार, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवारको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दछौँ। यहाँहरूको सहयोगको उच्च मूल्याङ्कन समयले गर्नेछ। हामी मनुष्यहरू त के हौँ र। यति भन्दै मैले आफ्नो वाणीलाई यहीँ विश्राम दिन्छु। सबैको जय होस्। भवतु सर्वमङ्गलम, जयतु संस्कृतम।